नमस्कार, कार्यक्रम वडाको गतिविधिमा म सन्जु। एचआर मिडियाको प्रस्तुति समावेशी एफएमबाट प्रसारण हुँदै आएको र दुधौली नगरपालिका वडा नम्बर 8 को समन्वय र सहकार्यमा उत्पादन गरिएको कार्यक्रम वडाको गतिविधिमा तपाईलाई हार्दिक स्वागत छ। स्थानीय तहमा भइरहेको विकास निर्माण, सेवा प्रवाह, योजना तथा नागरिक सरोकारका विषयलाई सरल भाषामा तपाईहरूसम्म पुर्याउने उद्देश्यका साथ यो कार्यक्रम तयार गरिएको हो। जनप्रतिनिधि, कर्मचारी र नागरिकको आवाजलाई एउटै मञ्चमा जोड्दै वडाभित्रका सकारात्मक प्रयास र वास्तविक अवस्थालाई उजागर गर्नु नै यस कार्यक्रमको मूल भावना हो। यो कार्यक्रम समावेशी एफएम 92.3 मेगाहर्जको फ्रिक्वेन्सीमा हरेक शुक्रबार साँझ 6:30 बजे प्रसारण हुन्छ भने यसको पुनः प्रसारण शनिबार बिहान 7:30 बजे सुन्न सक्नुहुन्छ। त्यस्तै हामीलाई www.samabeshifm.com र हाम्रो पात्रो एपबाट संसारको जुनसुकै कुनाबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा लदाभिर स्वास्थ्य चौकी प्रमुख सन्तोष बुढाथोकीसँग कुराकानी गरेका छौँ। समग्र स्वास्थ्य क्षेत्रका कुरा गर्दै आजको कार्यक्रम प्रस्तुत गर्नेछौँ। कार्यक्रम वडाको गतिविधिमा। कार्यक्रम वडाको गतिविधिमा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
हजुरको परिचय?
म सन्तोष बुढाथोकी, अहिले दुधौली नगरपालिका वार्ड नम्बर 8 मा रहेको यस लदाभिर स्वास्थ्य चौकीमा चाहिँ जनस्वास्थ्य निरीक्षक पदमा चाहिँ कार्यरत छु।
सामान्य स्वास्थ्य चौकीमा स्वास्थ्य सेवा सम्बन्धी यहाँ कुन कुन सेवा उपलब्ध भइरहेको छ?
हजुर, यो हाम्रो अहिले यो लदाभिर स्वास्थ्य चौकी भनेको चाहिँ आधारभूत स्वास्थ्य चौकी हो। स्वास्थ्य चौकीले चाहिँ हजुरको के हुन्छ भने प्राथमिक स्वास्थ्य सेवा मार्फत चाहिँ समुदायको स्वास्थ्यको चाहिँ सुधार अवस्थामा चाहिँ सुधार ल्याउने यसको उद्देश्य हो। त्यस अनुरूपमा चाहिँ हामीले दिने सेवाहरू चाहिँ सम्पूर्ण सेवाहरू हामीले यहाँ दिएका छौँ। जस्तै स्वास्थ्य प्रबन्धन गर्नको निमित्त हामीले स्वास्थ्य शिक्षाहरू दिने, त्यस्तै बच्चाहरूलाई रोग लाग्नुभन्दा अगाडि नै रोगबाट मुक्त गर्नको लागि हामी प्रत्येक महिना भ्याक्सिनेसन प्रोग्रामहरू सञ्चालन गर्छौँ। त्यस्तै स्वास्थ्यबाट हामीले दिने भनेको चाहिँ जस्तै परिवार नियोजन सेवाहरू हामीसँग अहिले चाहिँ चारवटा सेवाहरू छन् यहाँ। त्यस्तै सुरक्षित मातृत्व अन्तर्गत गर्भवती महिलाहरूको जाँच, त्यस्तै प्रसुति सेवा चाहिँ अहिले हाम्रो यहाँ छैन, बर्थिङ सेन्टर होइन। र त्यसपछि समुदायमा सुत्केरी भएका महिलाहरूको चाहिँ घरमै गएर सुत्केरी जाँच सेवा पनि हामीले दिइरहेका छौँ र स्वास्थ्य संस्थामा आएको पनि सुत्केरी जाँच त भइ नै हाल्यो, त्यो सेवा दिएका छौँ।
सामान्यतः सरकारको यो जुन स्वास्थ्य चौकीमा सामान्यतः तपाईँ हाम्रो कति बेला खुल्छ यो र कति बेला बन्द हुन्छ यो?
अहिले हालमा चाहिँ अहिले सबैलाई थाहा भएकै कुरा हो, अहिले भएको चाहिँ हजुर हामी 9 बजे हामी चाहिँ खोलिसकेका हुन्छौँ र 5 बजेसम्म सेवा दिन्छौँ र सम्पूर्ण साथीहरू हामी समयमै आउँछौँ यहाँ। र यी सेवा पनि अहिले हाम्रो चाहिँ सरी के अरे यी हाजिर पनि सुरु भइसकेको छ, जसले गर्दाखेरि हामी समयमै सबै आउँछौँ। र फिल्डहरू भएको बेलामा चाहिँ जस्तै अहिले फिल्ड चलिरहेको छ, हामीले पोषण लेखाजोखा हामी गरिरहेका छौँ अहिले। त्यस बेलामा चाहिँ अब हाजिर गरेर फिल्डमा जाने भनेको
यो तपाईँको समय जुन 9 to 5 भन्नुभयो, त्योभन्दा पछाडि आपतकालीन सेवा उपलब्ध चाहिँ तपाईँले कसरी गरिरहनु भएको छ?
ठ्याक्कै हाम्रो यहाँ चाहिँ अहिले छैन, हाम्रो यहाँ इमर्जेन्सी सर्भिस चाहिँ हाम्रो यहाँ सेवा छैन। यहाँ चाहिँ अब यो प्राथमिक सेवाहरू, स्वास्थ्य सेवाहरू मात्रै उपलब्ध चाहिँ छ।
ठिक छ। इमर्जेन्सी सेवा नभए पनि अरू सेवा उपलब्ध छ।
हजुर।
जस्तै हाम्रो गर्भवती महिलाहरूलाई जुन दिने सेवा सुविधाहरू छ, जस्तै भनौँ न टाइम टाइममा सजेसन गर्ने, के अरे हाम्रो यो आइरन चक्कीदेखि लिएर अन्य औषधिहरू वितरण गर्ने, तपाईँहरूको यो स्वास्थ्य चौकीमा विशेष गरी गर्भवती महिलालाई चाहिँ कस्तो सेवा सुविधा दिइराख्नु भएको छ?
हजुर, अब जस्तै स्वास्थ्य संस्थामा पनि हाम्रो त्यो सेवा त सधैँ अफिस खुलेको बेलामा हुने नै भयो।
त्यही पनि विशेष
त्यो सँगसँगै हाम्रो गाउँघर क्लिनिक पनि हाम्रो दुई ठाउँमा चल्छ। त्यहाँ सिस्टरहरू उहीँ गएर त्यहाँ गर्भवती जाँच गर्ने, प्राथमिक उपचार गर्ने र गर्भवती महिलाहरूलाई चाहिँ त्यहीँ नै यो फोलिक एसिड, आइरन चक्की वितरण गर्ने काम चाहिँ त्यो पनि हामीले गरिरहेका छौँ।
जस्तै अब गर्भवती महिला भइसकेपछि बच्चा पाइसकेपछि जुन बच्चालाई 0 इयरदेखि 5 इयर्ससम्म दिनुपर्ने जति पनि ऊ छ, त्यो चाहिँ कस्तो कस्तो टाइममा र कुन कुन भ्याक्सिनेसन कति बेला दिनुहुन्छ त्यो त्यसको जानकारी दिनुहोस् न मलाई।
जस्तै अब बच्चा जन्मेपछि मैले अघि पनि भने हाम्रो पिएनसी सर्भिस चाहिँ घरमै गएर सिस्टरहरूले चाहिँ बच्चाको र आमाको स्वास्थ्य अवस्थाको जाँच गर्नुहुन्छ, घरमै छ त्यो, त्यस्तो गर्नुहुन्छ।
हजुर
त्यसपछि बच्चा जन्मिने बित्तिकै हाम्रो बिसिजी खोप लाउने त भइहाल्यो होइन। त्यो सँगसँगै बच्चा 6 हप्ता पुगेपछि 1 महिनाको फरक पारेर 3 पटक चाहिँ डिपिटी खोप, त्यसमा पेन्टा भन्छौँ हामी, 5वटा रोगको विरुद्धमा त्यसले काम गर्छ, त्यो सेवा त्यो हामी चलाउँछौँ, बच्चाहरूले पाउने भए।
हजुर।
त्यसपछि हजुरको त्यसपछि बच्चा 9 महिना पुगेपछि चाहिँ एमआर हुन्छ, त्यो सँगसँगै त्यो लगाउनुहुन्छ। त्यो सँगसँगै अन्य पिसिबीहरू पनि हुन्छ खोप। एउटा चाहिँ बच्चा आउने चाहिँ कहिले कहिले आउँछ भन्ने मैले भन्न खोजेको, कतिपटक चाहिँ लाउन आउनुपर्छ भनेर। त्यो सँगसँगै त्यसपछि बच्चा फेरि 13 महिना 1 वर्ष पुगिसकेपछि हामी जेई लाउँछौँ र फेरि 15 महिना पुगिसकेपछि बच्चाले चाहिँ फेरि एमआर दादुरा र रोबेला विरुद्धको खोप लाउँछ र त्यो सँगसँगै त्यतिखेरै हामी टाइफाइडको पनि लगाउँछ। त्यसरी बच्चालाई पुरा हुन्छ। र बच्चा जन्मिसकेपछि चाहिँ मैले अघि नै भने बच्चालाई तौलिने काम हुन्छ, घरमै गएर हामीले सिस्टरहरूले जोख्नुहुन्छ र त्यो सँगसँगै बच्चालाई चाहिँ प्रत्येक महिनाको चाहिँ एकपटक हामीले जोख्नलाई ल्याउनलाई प्रोत्साहन गर्छौँ हामी। र बच्चाको एकपटक र बच्चा 2 वर्षसम्म पुगुन्जेलसम्म चाहिँ उसलाई 24 पटक चाहिँ 23 पटक भनौँ न, उसको शारीरिकको अवस्था कस्तो छ, बच्चा कुपोषणमा परेको छ कि छैन भन्ने कुरा हामी जाँच्छौँ। र कुपोषणमा परेको बच्चाहरूलाई चाहिँ हामीले अब त्यसलाई माथिल्लो निकायमा खबर गर्ने र उनलाई दिने कुराहरू चाहिँ हामी दिन्छौँ। त्यसपछि
सुरक्षित मातृ शिशु सेवा सम्बन्धी तपाईँहरूको केही योजना र के गरिराख्नु भएको छ?
सुरक्षित मातृत्व अन्तर्गत अघि भनेको कुराहरू सबै त्यही अन्तर्गत परे। परिवार नियोजन पनि त्यही सुरक्षित मातृत्व अन्तर्गतै पर्छ होइन। अब एएनसी सर्भिसहरू पनि त्यसमै अन्तर्गत पर्यो, पिएनसी सर्भिस पनि त्यसै अन्तर्गत पर्यो। अब हाम्रो सुत्केरी, एउटा सुत्केरी सेवा पनि दिनुपर्ने हो, त्यो चाहिँ छैन हाम्रो, किनभने नजिकै हाम्रो स्वास्थ्य चौकी, यहाँबाट नजिकै हेल्थ दुधौली स्वास्थ्य चौकी छ होइन।
दुधौली स्वास्थ्य चौकी। हजुर
त्यसले गर्दा यतापट्टि हजुरको नजिकै प्रसुति सेवाको लागि हाम्रो फेरि सिर्थोली अस्पताल छ।
हजुर।
त्यसले गर्दाखेरि पनि हाम्रो यहाँ चाहिँ बर्थिङ सेन्टर छैन र अन्य सेवाहरू चाहिँ हामीले यहाँबाट दिने।
विशेष गरी यो स्वास्थ्य चौकीमा कस्ता कस्ता प्रकृतिका बिरामी चाहिँ उपचार गर्न आउने गर्दछ?
अब स्वास्थ्य चौकी भएकोले अब बेसिक सर्भिसहरू चाहिँ हामी दिन्छौँ। त्यस अन्तर्गत अब आउने भनेको चाहिँ सामान्य खालको ज्वरो, झाडा पखाला होइन, त्यस्तै बिरामीहरू। त्यसपछि गएर अहिले धेरै बिरामीहरू आउने भनेको हजुरको सुगरका बिरामीहरू होइन, मधुमेहका बिरामी, त्यस्तै उच्च रक्तचापका बिरामीहरू पनि आउनुहुन्छ र नियमित दबाई खाने बिरामीहरू पनि हुनुहुन्छ।
हजुर हजुर।
त्यो सँगसँगै हाम्रो नजिकै रोड भएकोले यो सहायक राजमार्ग पनि छ, जसले गर्दा बेला बेलामा चाहिँ रोड एक्सिडेन्ट भएर बिरामीहरू आउँछ।
एक्सिडेन्टहरू,
सामान्य हामीले गर्न सक्ने बिरामीलाई यहाँ उपचार गरेर हामी पठाउने गरेका छौँ।
फर्स्ट एडेडहरू तपाईँले गर्न सक्नुहुन्छ।
हजुर हजुर
मतलब अब यो स्वास्थ्य चौकीमा अलिकति विशेष समस्याहरू चाहिँ कस्तो देख्नु भएको छ तपाईँले? यो गर्न पाएदेखि चाहिँ अलिकति यो बेटर हुन्थ्यो कि जस्तो लागेको छ तपाईँलाई, केही लागेको छ त्यस्तो?
लगभग एउटा स्वास्थ्य संस्थामा हुनुपर्ने कुराहरू चाहिँ सबै नै छ। अब बर्थिङ सेन्टरको कुरा गर्दाखेरि नजिकै छ, यसलाई खासै त्यति आवश्यक छैन होइन। र हामीले यहाँनिर अहिले गर्ने भनेको चाहिँ मुख्य रूपमा बिरामीहरूले जस्तै सुगरका, प्रेसरका बिरामीहरू चाहिँ धेरै हुनुहुन्छ यहाँ, उनीहरूलाई चाहिँ नियमित रूपमा हामीले औषधि दिन सक्यौँ र अन्य औषधिहरू त हामीसँग पर्याप्त मात्रामा छ।
हजुर।
अब बिरामीलाई हामीले उपचार पनि गरेका छौँ र नसकेका हामीले यहाँबाट दिन सक्ने सेवा हामीले यहाँ दिन्छौँ र नसकेको मान्छेलाई हामीले रेफर गर्ने गरेका छौँ। र ती नियमित रूपमा दबाई खाने बिरामीहरूलाई चाहिँ हामीले सेवा दिन सक्यौँ भने चाहिँ अति राम्रो हुने थियो।
विशेष गरी अशक्त, असहाय अनि त्यसपछि दलित, अति विपन्न परिवारका व्यक्तिहरू जो हेल्थ पोस्टसम्म आइपुग्न सक्दैनन्, त्यसको लागि चाहिँ घर दैलो कार्यक्रम तपाईँहरूको छ कि छैन?
हजुर हजुर। अहिले ठ्याक्कै गर्नु नि भनेर त छैन, तर पनि अहिले जस्तै हिजो पनि हामीले यी नजिकै मुसरी बस्ती रहेछ, त्यहाँनिर एउटा अपाङ्ग हिँड्न नसक्ने मुसरकै हुँदो रहेछ।
समुदायको।
हजुर, त्यहीँ गएर पनि हामीले अब सुईहरू लगाइदिने त्यस्तोहरू काम चाहिँ हामीले गर्छौँ, सक्छौँ। नजिक छ भने चाहिँ हामी घरमै उसलाई चाहिँ प्रत्येक दिन सुई लाउनु पर्ने दिन बिराएर छ, हामी घरमै गएर सेवा दिइरहेका छौँ।
वडाध्यक्ष केशव बरालको अनुसार चाहिँ हामीले जुन यो दीर्घकालीन रोग सुगर प्रेसरहरूको लागि चाहिँ घरमै गएर महिनामा एक दिन गएर चाहिँ घर घरमै गएर उपचार र टेस्ट गर्ने हामीले गर्ने गरेका छौँ भन्नुभएको छ होइन, त्यस अन्तर्गत स्वास्थ्य चौकीबाटै गर्ने हो नि होइन?
हजुर हो, हो।
तिनीहरूलाई टेस्ट त गर्नुभयो, तर नेपाल सरकारद्वारा वितरित जुन औषधि छ त्यो औषधि समयमा पाउनु भएको छ कि छैन?
त्यो त अस्ति भर्खर स्क्रिनिङको कुरा गर्नुभयो सरले। अस्ति भर्खर हामीले सुगर प्रेसरको सबै टोल टोलमै गएर घर घरमै गएर हामीले जाँचेको बिरामीहरूलाई चाहिँ हामीले के गर्ने, उनीहरूलाई चाहिँ एकपटक हामीले स्क्रिनिङ नयाँ बिरामीहरू पत्ता लगाइसकेपछि चाहिँ हामीले त्यसलाई चाहिँ रेफर गर्ने हो, सिन्धुली रेफर गर्छौँ।
हजुर। हजुर।
उनीहरूले चाहिँ उहाँ गएर अब स्वास्थ्य बिमा कार्ड भएकोले चाहिँ सिन्धुलीमा गए पनि भयो, त्यहाँ चाहिँ उनीहरू सम्पूर्ण जाँचहरू गर्नुहुन्छ र त्यसपछि उनीहरूलाई यो औषधि खाने भनेर हुन्छ, आउँछ।
हजुर।
अहिले चाहिँ हामीसँग चाहिँ नगरपालिकाभरि नै सुगर प्रेसरको दबाई चाहिँ अहिले अलिक छैन अहिले र अहिले खरिद गर्ने कुरो छ, त्यो भयो भने चाहिँ फेरि हामी त्यसरी पत्ता लागेको बिरामी हामीसँग रेकर्ड छ, उनीहरूलाई फेरि हामी बाँड्छौँ।
अलिक सर्टेज भएको छ। ठिक छ। यो दीर्घकालीन रोगमा खाने जस्तै साइकेट्रिक भयो, त्यसै सुगर, प्रेसर, दम, टिबी, अनि त्यसपछि थाइराइड, अन्य कोलेस्ट्रोलका दबाईहरू चाहिँ स्पेसली यो स्वास्थ्य चौकीमा उपलब्ध छ कि छैन?
अहिले छैन हामीसँग।
स्पेसली सुगर प्रेसरको?
सुगर प्रेसरको पनि अहिले हजुरको सबैतिर छैन नि, सिर्थोलीमा चाहिँ होला सायद होइन, अहिले सकिरहेको छ, तर अहिले खरिद गर्ने कुरो छ। र यो मुख्य रूपमा चाहिँ यो हजुरको थाहा यो औषधि भनेको चाहिँ नगरपालिकाले खरिद गर्नुभन्दा पनि हजुरको प्रदेशबाट आउने औषधि हो।
ए
प्रदेशले दिने औषधि भएकोले गर्दाखेरि चाहिँ प्रदेशबाट आइ नसकेकोले गर्दाखेरि हामीसँग चाहिँ अहिले त्यसको चाहिँ यस अभाव छ, छैन।
अब नेपाल सरकारद्वारा 98 प्रकारका औषधिहरू चाहिँ स्वास्थ्य चौकी र प्रदेश प्रादेशिक अस्पतालमा अन्य अन्य प्रकारका औषधिहरूको बिक्री वितरण गरिरहँदाखेरि हामीसित अहिले कति प्रकारका औषधिहरू छन् यहाँ?
हो, दिनु। अहिले लगभग सबै औषधिहरू छन्। त्यो सुगर प्रेसरहरूको चाहिँ त्यही प्रदेशबाट आउने औषधिहरू चाहिँ नआइपुगेकोले गर्दा त्यो छैन।
हामीसित 98 प्रकारका औषधि हुनुपर्ने ठाउँमा अहिले हामी कति प्रकारका औषधि चलाइरहेको
नभए अहिले लगभग भर्खर औषधि आएको छ हाम्रो, लगभग 90 जति होला अहिले।
छौँ? 90 भने चाहिँ अब 98मा चाहिँ अब त्यही हो, सुगर प्रेसरका अलिकति नियमित औषधि दीर्घकालीन रोगीको लागि चाहिँ छैन होइन त?
सबै औषधि हजुरको यस्तो हुन्छ के अरे प्रदेशबाट आउने औषधिहरू कतिपय औषधिहरू प्रदेशले मात्रै पठाउने, कतिपय हजुरको सङ्घीय सरकारले पठाउने, कतिपय जिल्लाबाट आउने र कतिपय यहाँ खरिद गर्ने औषधि हुन्छ।
हजुर।
त्यो भएर पनि हजुरको कहिलेकाहीँ चाहिँ
तपाईँले समयमै औषधि खरिद गर्नको लागि, समयमै औषधि यो स्वास्थ्य चौकीमा आउनको लागि गर्नुपर्ने पहल, कदमी पहल के होला?
अब औषधिहरू चाहिँ प्राय अब नगरपालिकाबाट टेन्डर भएरै आउने हो।
न हजुर।
त्यसबाट पनि हजुरको जस्तै अब कतिपय नभई नहुने औषधिहरू खरिद गर्नलाई र अत्यावश्यक कार्यालय सञ्चालन गर्नको लागि चाहिँ वडाबाट पनि हामीलाई सपोर्ट भयो भने चाहिँ ल यति ल तपाईँहरूलाई यतिबाट चाहिँ अब अत्यावश्यक कुराहरू किन्नु भने त्यस्तो नभएको औषधिहरू खरिद गर्न दिन सकियो भने चाहिँ यहीँका जनताहरूले चाहिँ नभएको औषधि पाउने थिए। अब नगरबाट आउने औषधि त भइ नै हाल्ने थियो, त्यो सँगसँगै चाहिँ त्यो पनि दिन पायो भने चाहिँ राम्रो हुने थियो।
भइहाल्यो। ए ठिक छ। अब जस्तै तपाईँको यो स्वास्थ्य चौकीमा, यो त वर्षौँदेखिको स्वास्थ्य चौकी हो होइन,
हो
गाउँघरमा स्वास्थ्य चौकी सामान्य झाडा पखाला, ज्वरो, टाइफाइड या अन्य कुराहरूको लागि चाहिँ यहाँनिर विशेष गरी आइराख्नुहुन्छ होइन, पेसेन्टहरू आइराख्नुहुन्छ।
हजुर।
त्यो बाहेक अलिकति जटिल प्रकृतिका बिरामीहरू आउनुभयो भने तपाईँले कस्तो सजेस्ट गर्नुहुन्छ?
उनीहरूलाई चाहिँ अब ती अब अघि हजुरले भन्नुभएको टाइफाइडहरूको लागि झाडापखाला अहिले सम्पूर्ण औषधिहरू हामीसँग अहिले पर्याप्त मात्रामा छन् अहिलेको लागि।
ए अँ
त्योसँगै हजुरले भने जस्तै अब हामीले गर्न नसक्ने कुराहरूको लागि चाहिँ अहिलेको लागि चाहिँ हामी रेफर गर्ने भनेको सिर्थोली नगर अस्पताल, दुधौली नगर अस्पताल सिर्थोलीमै पठाउँछौँ।
हजुर।
हामीले गर्न सक्ने हामीले यहाँ गर्छौँ, नसकेर चाहिँ हामीले रेफर गरेर त्यहीँ पठाउँछौँ। र त्यहाँ अहिले अब हजुरलाई थाहा भएको सबै डक्टरहरू सबैजना हुनुहुन्छ, एमडिजिपी पनि आउनु भएको छ र रगतको जाँचदेखि लिएर सम्पूर्ण जाँच हुन्छ र त्यहाँनिर नै लगभग पठाएको बिरामीहरू त्यहीँनिर नै धेरैजसो बिरामी चाहिँ त्यहीँबाट चाहिँ उनीहरूको के भएको भन्ने पत्ता लगाएर औषधि गरेर आउनुहुन्छ।
हो। ए एज अ तपाईँ एउटा स्वास्थ्यकर्मी
सजिलो छ अहिले। हजुर।
भइरहँदा यो स्वास्थ्य चौकीमा तपाईँ कार्यरत यो कार्यालय प्रमुख हुनुहुन्छ, तपाईँलाई के भइदिएदेखि चाहिँ यो स्वास्थ्य चौकीलाई चाहिँ अलिकति माथि लान सकिन्थ्यो, सेवाग्राहीको चाप बढाउन सकिन्थ्यो जस्तो लाग्छ?
अब लगभग सबै कुरो ठिकै छ र पनि अब यसमा चाहिँ अब हाम्रो पनि भूमिका चाहिँ हुन्छ, किनभने आएका बिरामीहरूलाई हामीले कसरी उनीहरूलाई सेवा दिएका छौँ होइन, त्यसमा पनि भर पर्छ। र त्यो सँगै आएका बिरामीलाई चाहिँ हामीले फर्काउनु नपरेदेखि सबै औषधि हामीले उनीहरूलाई चाहिएको औषधि आवश्यक मात्रामा दिन सक्यो भने चाहिँ र उनीहरूसँग राम्रो व्यवहार गरिदियौँ भने चाहिँ बिरामीहरूलाई पनि हामीप्रति के अरे विश्वास हुन्छ र उहाँहरू पनि आउनुहुन्छ र सेवा लिन सक्नुहुन्छ उहाँहरूले।
एउटा कुरा जस्तै झाडा पखाला अथवा डायरिया भनेर एकजना विद्यार्थी के अरे पेसेन्ट आउनुभयो, बिरामी आउनुभयो, त्यो बिरामीले न्यूनतम खर्च यहीँ उपचार गर्नुभयो भने कति लाग्छ?
अब जस्तै हामीसँग स्लाइनहरू त उपलब्ध हुन्छ यहाँ, तर झाडा पखालाकै लागि उपचार गर्ने हो भने त खासै पैसा लाग्दैन, यहीँबाटै उपचार हुन्छ।
जिरो कस्टमा
हजुर हुन्छ। तर अब कति त्यसपछि चाहिँ अब थप्नुपर्ने औषधिहरू बाहिरबाट किन्नुपर्ने हुन्छ। हुन त फेरि वरिपरि मेडिकल पनि छैन हाम्रो यहाँ, होइन, कतिपय कुराहरू चाहिँ हुन्छ।
छैन।
तर झाडा पखालाकै लागि हो भने चाहिँ खासै स्लाइन अब धेरै भनौँ पानीको मात्रामा कमी छ भने यही पनि हामी उपचार गर्छौँ त्यस्तो।
मैले भन्न खोजेको कस्तो भने अब झाडा पखाला आउनुभयो, टाइफाइडका बिरामी अलिकति उच्च प्रकृतिका जुन टाइफाइड हुन्छ, जुन चाहिँ स्लाइन पानी चढाउनु पर्ने, दबाई चढाउनु पर्ने, सामान्य झाडा पखाला टाइफाइडदेखि लिएर अन्य रोगहरूको लागि चाहिँ यहीँ उपचार सम्भव छ भने यहाँको कस्ट चाहिँ कति लाग्छ भन्ने?
हजुर। ए लाग्दैन, जिरो कस्टमा हो।
जिरो कस्टमा।
हजुर, हामीसँग यहाँ उपलब्ध भएको कुराहरूको चाहिँ जिरो कस्टमा हो, केही पनि गर्नु पर्दैन यहाँ हामीले र त्यो सेवा दिइ पनि रहेका छौँ।
ए
अहिले फेरि त्यसको लागि पर्याप्त मात्रामा छ हामीसँग औषधिहरू।
ठिक छ। त्यसो भए भनेपछि यहाँनिर झाडा पखाला अथवा यहाँ उपचार सम्भव भएका र यी उपचार हुने भयो भने कस्ट अफ जिरो।
हजुर हजुर हजुर, पैसा तिर्नु पर्दैन यहाँ, सम्पूर्ण कुराहरू निःशुल्क नै हुन्छ।
हाम्रो वडा नम्बर 8 का अथवा अन्य लगायतका उपभोक्ता आउनुभयो भने, बिरामी आउनुभयो भने उहाँको लागि जिरो कस्ट।
हजुर हजुर हजुर, जिरो कस्ट हाम्रो यहाँ उपलब्ध सेवाहरू चाहिँ।
ओके, ठिक छ। जहाँ जाँदै यो संस्थालाई चाहिँ अलिकति यस्तो भएदेखि राम्रो बनाउन सकिन्थ्यो कि भन्ने केही सल्लाह सुझाव स्थानीय निकाय अथवा सम्बन्धित निकायलाई केही भन्न चाहनुहुन्छ कि?
त्यही त, सबै कुरो ठिक छ। मैले अघि पनि भने, त्यो आएको मान्छेलाई चाहिँ हामीले फर्काउन नपरेदेखि चाहिँ राम्रो हुन्थ्यो। त्यसको लागि चाहिँ थप केही बजेट हामीसँग चाहिँ यहीँ उपलब्ध भएर ल निर्णय गरेर ल अत्यावश्यक औषधि तथा उपकरण खरिद भनेर चाहिँ हामीलाई सपोर्ट भयो भने चाहिँ सजिलो हुने थियो त्यो गर्नु।
उपकरणहरू
जस्तै अहिले आएको बिरामीहरूलाई हामीले सुगर प्रेसरको दबाई दिन सकिरहेका छैनौँ केही दिन पहिला, हजुर त्यस्तोहरूलाई चाहिँ दिन सक्यो भने चाहिँ वडाबाटै त्यो खरिद गरिदिन पाए पनि त्यो राम्रो चाहिँ हुने थियो त्यो भएदेखि।
छैन। ठिक छ, तपाईँको अमूल्य समय मलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
यो कुराकानीसँगै आजको कार्यक्रम वडाको गतिबिधी यति नै। वडाभित्र भइरहेको काम र प्रयास र नागरिक आवाजलाई हामीले आजको कार्यक्रममा समेट्ने प्रयास गर्यौं। कार्यक्रम सुनेर तपाईँलाई सुझाव, जिज्ञासा वा प्रतिक्रिया छन् भने हामीलाई अवश्य पनि सम्झाइदिनुहोला, किनभने तपाईँको सहभागिताले नै यो कार्यक्रम अझ प्रभावकारी बन्छ। एचआर मिडियाको प्रस्तुति दुधौली नगरपालिका वडा नम्बर 8 को समन्वय र सहकार्यमा उत्पादन गरिएको कार्यक्रम वडाको गतिबिधी हरेक शुक्रबार साँझ 6:30 बजे समाबेशी एफएम 92.3 मेगाहर्जमा र यसको पुनः प्रसारण शनिबार बिहान 7:30 बजे सुन्न सक्नुहुनेछ। साथै www.samabeshifm.com र हाम्रो पात्रो एप्सबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुनेछ। साथै हामीलाई सुनेर र हेरेर बसिदिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै फेरि अर्को एपिसोडमा भेट हुने बाचा गर्दै आजको कार्यक्रम वडाको गतिविधिबाट प्राविधिक मित्रसँगै म सन्जु बिदा हुन्छु। तपाईँ पनि हामी सबैको आवाज समाबेशी एफएम 92.3 मेगाहर्ज सुन्दै गर्नुहोला।